मेरो त अत्यन्त प्रिय भाषा नेपालको अधिराज्यभरिको भाषामा सिसिर तपाईँलाई कुन चाहिँ भाषा मनपर्छ, नेपालको कहाँ बस्ने वासीहरूको त्यो भाषा मिठो लाग्छ भनेर सोध्यो भने मलाई तपाईँहरूको भाषा मनपर्छ, नम्बर 1। त्यसपछिको सेकेन्ड अर्को, त्यसपछि अर्को, थुप्रै छन्। हाम्रो नेपाल यति भाषाभाषीले सुन्दर देश हो, यति प्रकृतिले भरिएको देश हो, यति धेरै संस्कृतिले भरिएको देश हो कि हामीले गर्नुपर्ने कुराहरू, सिर्जना गर्नुपर्ने कुराहरू, नेपाललाई बाहिर विदेशमा चिनाउन सक्ने कुराहरू त हामी भित्रै छ, हाम्रो माटोमै छ। अब अहिले आएर सङ्गीतको पक्ष अलिकति कता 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 खलबलिन थाले जस्तो मलाई महसुस भएको छ। त्यो के हो भने गीत सुन्न थाल्यो, खालि डिजे, उही डिजे नाच्नै पर्ने। गीतमा शब्द पनि सुन्नुपर्छ कहिलेकाहीँ। मेरो आग्रह, गीतमा शब्द पनि सुन्नुपर्छ। शब्दले भाव बोक्छ अनि आँखा रसाउँछ अनि भित्र मन छुन्छ। त्यो गीत मनमा गुन्जिरहन्छ र गीतले समाज व्यक्ति परिवर्तन गर्न सक्छ, गीतले समाज परिवर्तन गर्न सक्छ अनि गीतैको माध्यमबाट चाहिँ देश पनि परिवर्तन हुन्छ। संसारमा यस्ता इतिहासहरू छन् जसले गीत, साहित्य, सङ्गीतबाट ठुल्ठुला क्रान्तिहरू उथल पुथल भएका छन्।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
आमा यदि नबाँचे कसको प्यार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने।
आमा यदि नबाँचे कसको प्यार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छित मातृभूमि को प्राणको हरणमा, यो विषको घडा जो पिउने छ वीर रणमा।
माथि लाने, आशा र उन्नतिको दृष्टि दिएर जाने, म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।